4 सूचकमा देखिनेछ प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गोप्य वार्ताको नतिजा। स्थानीय तह मातहत बस्न चाहँदैनन् शिक्षक, संविधान संशोधन नभई पूरा हुँदैन माग। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकता। सीके राउत कार्यकारी अध्यक्ष, पहिलो वरीयतामा रेशम चौधरी। राजावादी आन्दोलन अपडेट, पक्राउ पर्नेको संख्या 67 पुग्यो। सन्दीप लामिछाने र रवि लामिछानेको मुद्दामा भएको आदेश कसरी कपी पेस्ट भयो, यसबारेमा पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। पोखरा विमानस्थल बारेमा लेखा उपसमिति, नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार। शिक्षक महासंघद्वारा आम शैक्षिक हडताल घोषणा। रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीले किन गर्यो हतारो, प्रहरीद्वारा प्रहरीकै विरोध। म जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि शून्यमा झर्यो। रवि प्रधानमन्त्री बन्न हतारिँदा मैले रोकेको थिएँ भन्दै मुकुल ढकालको दावी। कुलमान घिसिङको पुनर्बहालीको माग गर्दै काठमाडौँमा प्रदर्शन। पूर्व उपराष्ट्रपति पुन माओवादी केन्द्रको उपाध्यक्ष मनोनित। गणतन्त्र ल्याउने सहमति ज्ञानेन्द्र गिरिजा र मैले गरेका हौं, प्रचण्डजी पछि आउनुभयो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। कमजोरी लुकाउन डिफेकको सहारा, प्रहरीको झनै आलोचना। चैत 26 गते राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भ्रिकुटी मण्डपमा कार्यक्रम गर्न नदिने प्रशासनको निर्णय। तीनकुने घटनाको छानबिन बारेमा प्रधानमन्त्री र गृहमन्त्रीबीच छैन मैतक्य। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भ्रिकुटी मण्डपमा आमसभा गर्न जिल्ला प्रशासनले दिएन अनुमति। काठमाडौँ आएर धरानका मेयर हर्क साम्पाङले भने सिंहदरबार छिर्न पनि सेटिङ गर्नुपर्ने अवस्था छ। आन्दोलनलाई दबाउने कोसिस भए जेलभर अभियान चलाउँछौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीको भनाई। ज्ञानेन्द्र शाहका सचिवले भनेको कुराले माधव नेपालको मन शान्त। हामी गणतन्त्रवादी हौं, यो व्यवस्थाको विकल्प राज संस्था हुन सक्दैन भन्दै रासोपाकी सांसद सोभिता गौतमको भनाई। पत्रकार रजकको परिवारलाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने तीनकुने घटनाका दोषीलाई छोड्नु हुँदैन। बुद्धको भरतपुर उडानको जहाजमा किन भयो लफडा, आजकै समाचारमा हेर्नुहोस्। दाउन्नेमा सडक यातायात बन्द गर्न कहाँ रोकिने भए सवारी, यसबारेमा पुरै जानकारी। नेपाली कंग्रेसका महामन्त्री गगन थापाको टिप्पणी, नेपालको राज संस्थासँग संवैधानिक हुने चरित्र नै छैन, दुर्गा प्रसाई हावा हुन् भन्ने हामीले बुझेका हौं भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने शिक्षकको माग पूरा गर्न संसदको विशेष अधिवेशन बोलाउन सकिन्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको सल्लाह। राजावादी वितण्डाको विरोध गर्दा सरकारलाई राहत मिले जस्तो भएको छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। नयाँ भर्ना अभियानको योजना बनाउँदै सरकार, शिक्षक भने हडतालमा। गभर्नर नियुक्तिमा चलखेलको आशंका गर्दै नेपाली कंग्रेसका नेता शेखरले भने अर्थतन्त्रमा खेलाची नहोस्, गभर्नर नियुक्तिमा सरकार बिचौलिया खुसी पार्नतिर लागे असन्तुष्टि झन बढ्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। निर्णायक लडाईँमा शिक्षक आरोप प्रत्यारोपमा व्यस्त राजनीतिक दल, जनमत र उन्मुक्ति पार्टीबीच एकता। रञ्जिताको पदीय हैसियतमा समस्या। दाङ पुगेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने प्रजातन्त्रमा राज संस्था हटाउँछ, कार्यकारी प्रधानमन्त्री जनताबाट चुनौ। माधव नेपालले बयान दिएको पतञ्जलि प्रकरणमा भ्रष्टाचार मुद्दा चलाइँदै सकियो अनुसन्धान। 6 महिनाको नेतृत्व जोडिएपछि एआइजी बडुवामा रस्साकसी। वरिष्ठ पत्रकार भैरव रिसालको निधन। निजी मेडिकल कलेज विरुद्ध सडक आन्दोलनमा आवासीय चिकित्सक स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउन चिट्ठा खेलाइने। लार्की पास गर्ने क्रममा बेलायती नागरिकको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार युद्ध सुरु गरेपछि तेलको भाउमा भारी गिरावट। गजामा 15 स्वास्थ्यकर्मीको हत्या। चिहानबाट बरामद मोबाइलमा भेटियो भिडियो। नेकपा एमालेका नेता शङ्कर पोखरेलको प्रश्न, प्रचण्डको उर्दी कतै हलो अड्काएर गोरु चुट्ने त होइन। मध्य प्रदेशका सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि अभाव। माओवादीले खोस्यो प्रदेश सह इन्चार्जहरूको जिम्मेवारी। 3 सातादेखि नागढुङ्गा सुरुङ मार्गमा स्थानीयको अवरोध, निर्माण ठप्प। ठूला नेताहरूलाई प्रभु शाहको प्रश्न, के तिमीहरूलाई राजा बनाउन नेपाली जनताले लडेका थिए? गणतन्त्र रक्षा र संघीयताको विपक्षमा जनमोर्चाको आन्दोलन सुरु। राजेन्द्र लिङ्गदेनलाई जगमान गुरुङको साथ। अमेरिकाबाट थप 8 नेपाली निष्कासित। खेलकुद सम्बन्धी समाचारमा नेपाल सुपर लिग अपडेट। चितवन र झापा बीचको खेल बराबरी। अफगानिस्तान U19 टोलीसँग नेपाली युवा टोलीको 1 रनको हार। लगातार तेस्रो बराबरी खेलेको झापाले रोक्यो शीर्ष स्थानको चितवनलाई। आइपिएलमा गुजरातको लगातार तेस्रो जित, हैदराबादको लगातार चौथो हार। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मृगौला फेल हुनुअघि शरीरले के कस्ता संकेत देखाउँछ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल चैत 25 गते सोमबार, इस्वी सम्मत 2025 अप्रिल 7 तारिक। आज चैत शुक्ल दशमी विश्व स्वास्थ्य दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेलाई आज अदालत उपस्थित गराइने र क्रिकेटर सन्दीप लामिछाने र रवि लामिछानेको मुद्दामा कपी पेस्ट गरिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज अदालत उपस्थित गराइने भएको छ। आज अदालतमा उपस्थित गराएर उनलाई कारागार पठाउने तयारी गरिएको छ। अदालत बाहिर रासपाका नेता कार्यकर्ताहरू समेत जाने बताइएको छ। यसमा एउटा अर्को ठूलो कुराको खुलासा भएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सहकारी ठगीको मुद्दा खेपिरहेका पूर्व गृहमन्त्री एवं रवि लामिछानेलाई थुनामा पठाउने आदेश गर्यो। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीले शुक्रबार जारी गरेको आदेशले ठूलो हिस्सा हुबहु सारेको कपी पेस्ट गरेको फेला परेको छ। सांकेतिक नाम गौशाला 26 माथि बलात्कार गरेको आरोप खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने आदेश गर्दा उच्च अदालत पाटनले जारी गरेको आदेशको ठूलो हिस्सा कपी पेस्ट गरेर रवि लामिछानेलाई थुनामा पठाउने आदेश तयार गरेको देखिन्छ। 28 पुस 2079मा उच्च अदालत पाटनका न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेलाई धरोटीमा छाड्ने आदेश गरेका थिए। त्यो आदेशको आधाभन्दा बढी भाग सारेर न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको हो। न्यायाधीश रमेश ढकाल दुवै इजलासमा संलग्न थिए। उनले नै उच्च अदालत पाटनमा क्रिकेटर सन्दीप लामिछानेलाई थुनामुक्त गर्दा तयार पारेको आदेशको मस्यौदा नै रवि लामिछानेलाई थुनामा पठाउने आदेश लेख्दा प्रयोग गरेको अनुमान गर्न सकिन्छ। सन्दीप लामिछानेको मुद्दाको आदेश 20 पेजको थियो भने रवि लामिछानेलाई थुनामा पठाउने आदेश 10 पेजको छ। कुनै पनि व्यक्तिलाई थुनामा पठाउने वा छाड्ने आदेश लेख्दा अदालतमा एक खालको फर्म्याट नै हुन्छ। सुरुमा निवेदकका कानुन व्यवसायीहरूले नामसहित उनीहरूले गरेको बहसको सार संक्षेप लेखिन्छ। त्यसपछि अर्को पक्षका कानुन व्यवसायीहरूको नामसहित उनीहरूले गरेको बहसको सार संक्षेप समावेश हुन्छ। त्यसपछि आरोपपत्रमा उल्लेखित तथ्यहरूको सार संक्षेप उल्लेख गरेर न्यायाधीशहरूले आरोपितहरूलाई सामान्य तारिखमा छाड्ने, धरौटी माग्ने वा थुनामा पठाउने तीन विकल्पमध्ये एउटा विकल्प सहितको आदेश गर्छन्। न्यायाधीशहरू ढकाल र पराजुलीको इजलासले बुटवलको सूर्यदर्शन सहकारीको रकम अपचलनका विभिन्न घटनाक्रम र त्यसमा रवि लामिछाने पनि जोडिएको देखाउँदै उनलाई तारिखमा छाड्न नमिल्ने राय लेखेका थिए। त्यसपछिका कैयौं अनुच्छेदहरू एकपछि अर्को हुबहु कपी पेस्ट भएको देखिन्छ। करिब 5500 शब्दको सन्दीप लामिछानेको थुनछेक आदेश मात्रै झण्डै आधा जस्तो अनुच्छेदहरू सारेको देखिन्छ। कपी पेस्ट भएका सबै अनुच्छेदहरू फौजदारी अभियोग लागेकाहरू हकमा आकर्षित हुने थुनछेक सम्बन्धी विधिशास्त्र बेल जुरिस्प्रुडेन्ससँग सम्बन्धित छन्। कानुनका प्राध्यापक एवं सर्वोच्च अदालत बार एसोसिएसनका पूर्वाध्यक्ष पूर्णमान शाक्य सन्दर्भ, परिस्थिति र अवस्था हेरेर यस्ता घटनामाथि बहस हुनुपर्ने बताउँछन्। एउटा इजलासले एकै दिन कैयौं आदेश तयार गर्नुपर्ने भएकाले अदालतहरूमा एउटा फर्म्याट तयार गरिने र त्यसैमा अरू विषय समावेश गरेर आदेश जारी गर्ने अभ्यास रहेको उनी बताउँछन्। तर 4-5 पेज हुबहु मिल्ने भन्ने हुँदैन, त्यसरी मिल्यो भने स्वाभाविक मानिँदैन उनी भन्छन्। उही न्यायाधीश छ, आफ्नो विवेक अनुसार उस्तै खालका सैद्धान्तिक विषयवस्तु लेख्यो भने त अन्यथा नहोला, तर अरू न्यायाधीशले यसै गरी हुबहु लेखेमा प्रश्न उठ्न सक्छ। जे भए पनि मुख्य कुरा सन्दर्भ मिल्छ मिल्दैन त्यो कुरा हेर्नुपर्छ भन्दै बताइएको छ। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीले फौजदारी न्याय प्रणालीमा थुनचेक विधि शास्त्रको महत्त्वको व्याख्या गर्दै भारतीय न्यायमूर्ति जस्टिस VR Krishna अय्यरको मतबाट अनुच्छेद सार्न सुरु समेत गरेको पाइएको छ। विशेष गरी सन्दीप र रवि लामिछानेको मुद्दामा भएको आदेश कपी पेस्ट जस्ताको तस्तै भएको देखिएको छ। तपाईहरूले स्क्रिनमा त्यसका केही तस्बिरहरू समेत देखिरहनु भएको छ। काठमाडौँको तीनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनमा पक्राउ पर्नेको संख्या 67 पुगेको छ। 15 चैतमा भएको हिंसात्मक आन्दोलनमा पक्राउ पर्नेको संख्या 67 पुगेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले पक्राउ पर्नेको संख्या 67 पुगेको बताए। प्रहरीले सुरुमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महासचिव तथा सांसद धवल शमशेर राणा सहित 41 जनालाई पक्राउ गरेको थियो। त्यसपछि पनि विभिन्न ठाउँहरूबाट थप व्यक्ति प्रहरीले निरन्तर पक्राउ गरेको थियो। अहिलेसम्म 67 जनालाई पक्राउ गरेर हिरासतमा राखिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको छ। यो प्रदर्शनका मुख्य व्यक्ति मेडिकल व्यवसायी दुर्गा प्रसाई भने अहिलेसम्म फरार छन्। उनी भने भारत पुगेको आशंका गरिएको छ। उनी भारतमा कुन ठाउँमा र कसरी बसेका छन् यसबारेमा भने अहिलेसम्म कुनै जानकारी आएको छैन। यद्यपि उनलाई भारतबाट पनि पक्राउ गर्न सकिने प्रहरीमा रहेका केही व्यक्तिहरूले बताएका छन्। यद्यपि अहिलेसम्म उनी कहाँ छन् र कसरी बसिरहेका छन् भन्ने बारेमा अत्तो पत्तो छैन।
कमजोरी लुकाउन प्रहरीले डिपफेकको सहारा लिएपछि झनै आलोचना बढेको छ। चैत 15मा व्यवस्था उल्टाउने भन्दै प्रदर्शनमा उत्रिएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूको प्रदर्शन स्थल तीनकुनेमा अचानक राष्ट्रिय गानको धुन सुनियो। राष्ट्रिय गान बज्न थालेपछि सुरक्षाकर्मीहरूले प्रहार गरेको अश्रु ग्यास मञ्चमा खस्यो। मञ्च नजिकै आगजनी गरिएको घरबाट प्रहरीले अश्रु ग्यास प्रहार गरेको आरोप प्रदर्शनकारीहरूको छ। तर घरबाट नभए पनि मञ्चमा अश्रु ग्यास प्रहार गरेको बारेमा फिल्डमा खटिएका अधिकृतहरूको बीचमा दुई मत छैन। तीनकुने प्रदर्शनमा दुईजनाको मृत्यु भएको 5 दिनपछि पत्रकार सम्मेलन गरेर प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले राष्ट्रिय गान बजेको अवस्थामा अश्रु ग्यास प्रहार गरेको देखिने डिपफेक भिडियो बनाएर दुष्प्रचार गरियो। एआईको मद्दतले एडिट गरेर तयार पारिएको कुनै पनि भिडियोलाई डिपफेक भनिन्छ। प्रहरीले आफ्नो कमजोरी लुकाउन मञ्चमा नसुनिएको राष्ट्रिय गानको धुन राखेर अश्रु ग्यास खसेको जस्तो देखिने भिडियो बनाएर प्रचार गरेको जिकिर गरेको छ। तर त्यस दिन मञ्चमै खटिएका सादा पोसाकका एकजना जुनियर प्रहरी अधिकृत भन्छन्, अराजक भिड नियन्त्रण गर्ने क्रममा मञ्चमा अश्रु ग्यास प्रहार गरेपछि सभा बिथुलियो। त्यसपछि प्रदर्शनकारी थप तोडफोडमा उत्रिएका हुन्। मञ्चमा राष्ट्रिय गान बजेको कुरा उपाध्यक्ष रविन्द्र मिश्रले पनि हिरासतमा प्रहरी अधिकृतहरूसँग स्वीकार गरेका छन्। राष्ट्रिय गान बज्न थालेपछि प्रहार गरिएको अश्रु ग्यासका कारण मिश्रले नै नवराज सुवेदीलाई मञ्चबाट ओह्रालेर सुरक्षित स्थानमा पठाएका थिए। सामाजिक सञ्जालमा अपलोड भएका थुप्रै भिडियोले मिश्रको दाबीलाई पुष्टि गर्छ। त्यसपछि राप्रपाका महामन्त्री धवल शमशेर जबरा र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई त्यहाँबाट मञ्च छाडेर हिँडेको भिडियोमा देखिन्छ। त्यसबेलामा मञ्चमै रहेका प्रत्यक्षदर्शीहरूले पनि सो तथ्यलाई स्वीकार गरेका छन्। पत्रकार सुरेश रजकको भिडियो खिचेको र त्यसपछि आगजनी गरिएको घरबाट अश्रु ग्यास प्रहार गरिएको आरोप चाहिँ फिल्डमा खटिएका अधिकृतहरू पनि अस्वीकार गर्छन्। भिड नियन्त्रणमा खटिएका एकजना प्रहरी अधिकृतले घरबाट अश्रु ग्यास प्रहार गरेको होइन, तर मञ्च नजिकै खटिएकाहरूले ग्यास गनबाट प्रहार गरेको अश्रु ग्यास मञ्चमा गएर खस्यो भन्दै बताइएको छ। अश्रु ग्यास माथितिर ताकेर तल खस्ने गरी हानिने अधिकृतहरू बताउँछन्। डीआईजी आचार्य पनि सो कुरालाई पुष्टि गर्दै भन्छन्, यता हान्दा टियर ग्यास त्यहाँ मञ्चमा पुगेको हो, घरमा प्रहरी हुने कुरा भएन, तर प्रहरीले आफ्नो कमजोरी लुकाउन राष्ट्रिय गान नै नबजेको जिकिर गर्दै आएको छ भन्दै उनले बताएका छन्। तीनकुनेमा 12:50 प्रहरीले पहिलो पटक अश्रु ग्यास प्रहार गरेको थियो। दुर्गा प्रसाईले 1:23 घेरा तोडेपछि प्रदर्शन थप अनियन्त्रित बनेको प्रहरीको निष्कर्ष छ। भिड नियन्त्रण गर्न प्रहरीले त्यस दिन 746 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। आफ्नो कमजोरी लुकाउन अहिले प्रहरीले डिपफेकको सहारा लिइरहेको छ र अहिले सामाजिक सञ्जालमा त्यसको झनै बढी आलोचना भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। जिल्ला प्रशासन कार्यालय काठमाडौँले चैत 26 गते राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भ्रिकुटी मण्डपमा कार्यक्रम गर्न नदिने निर्णय गरेको छ। प्रशासनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्राचार गर्दै सिफल चौरा बल्खु क्षेत्रमा आयोजना गर्न अनुरोध गरेको हो। भ्रिकुटी मण्डपमा आमसभा आयोजना गर्ने गरी राप्रपाले चैत 22मा प्रशासनलाई इमेल पठाएको थियो। सो पत्रका सन्दर्भमा उक्त स्थानमा कार्यक्रम आयोजना गर्न अन्य आन्दोलनका कार्यक्रमहरू, शिक्षकहरूको आन्दोलन, राष्ट्रिय जनमोर्चाका कार्यक्रमहरू लगायत पूर्व निर्धारित कार्यक्रमहरू पनि भइरहेकाले अनुमति दिन नसकिएको सुजन शुभ भ्लोनद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। सुरक्षा संवेदनशीलताका हिसाबले माग भएको स्थानमा हाललाई कार्यक्रम आयोजना गर्न उपयुक्त नभएको हुँदा जिल्ला सुरक्षा समितिको निर्णय समेतको आधारमा सिफल चौरुवा बल्खु क्षेत्रमा आयोजना गर्ने व्यवस्था हुन निर्णय अनुसार अनुरोध छ भन्दै पत्रमा भनिएको छ। अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नाराका साथ वर्तमान व्यवस्था विरोधी दल राप्रपाले नवीन समझदारीका लागि भन्दै भ्रिकुटी मण्डपमा प्रदर्शन तथा बृहत सभा गर्न लागेको हो। सो प्रदर्शनमा समेत आमसभा राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको पनि सहभागिता रहने बताइएको छ। समितिका कार्यवाहक संयोजक जगमान गुरुङले आइतबार जारी गरेको विज्ञप्तिमा समिति राष्ट्रिय झण्डासहित राप्रपाको कार्यक्रममा सहभागी हुने उल्लेख छ। गुरुङले शान्तिपूर्ण रूपमा सक्रिय सहभागिता जनाउनका लागि सबै राष्ट्रवादी देशभक्त नागरिकहरूमा आह्वान समेत गरेका छन्। बैंककमा सम्पन्न बिमस्टेक छैठौं शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग गरेको वान एन्ड वान भेटवार्ता अहिले मुख्य चासोको विषय बनेको छ। स्वयं प्रधानमन्त्री ओली र उनी नेतृत्वको नेकपा एमालेका नेताहरूले त्यो भेटवार्तालाई ठूलै उपलब्धि भनिरहेका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालबाटै त्यो भेटवार्ता आत्मीय सौहार्द र सार्थक बनेको निष्कर्ष प्रस्तुत गरेका छन्। मेरा प्रिय मित्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग आज बैंककमा आत्मीय र सौहार्दपूर्ण संवाद भयो। हाम्रो संवाद अत्यन्तै सार्थक रह्यो।
ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। र साथमा दर्शक महानुभावहरू, चार सूचकमा देखिने गरी ओली मोदीको गोप्य वार्ताको नतिजा देखिएको छ। नम्बर 1, भ्रमण आदान प्रदान। ओली मोदी बैंकक भेटवार्ताको पहिलो परीक्षा त प्रधानमन्त्री स्तरीय भ्रमण नै हुने बताइएको छ। नम्बर 2, रोकिएका कामहरूको गति। नेपाल र भारतको सम्बन्धमा समस्या आउँदा केही दीर्घकालीन एजेन्डाहरू अगाडि बढ्न सकेका छैनन्। विशेष गरी इपिजी प्रतिवेदन बुझ्ने र सीमा विवाद समाधानको पहलकदमी अगाडि बढ्न सकेको छैन। यी कामहरूले गति पाउनेछन्। नम्बर 3, नियमित कामहरूको अवस्था। दुई छिमेक सम्बन्धको बलियो मानक नियमित कामहरू नै हुन्। 2072मा संविधान जारी हुँदा नाकाबन्दी गरेर भारतले आफ्नो असन्तुष्टि खुला जाहेर गरेको थियो। अहिले नियमित कामहरूको अवस्था भने परिवर्तन गरिने बताइएको छ। नम्बर 4, राजावादी हिन्दूवादी आन्दोलन। दुई प्रधानमन्त्रीका बीच राजावादी हिन्दूवादी गतिविधि पनि प्रवेश गरेको हुन सक्छ। हिन्दू राजनीति गर्दै आएका मोदी र भाजपासँग जोडेर नेपालमा हिन्दू गतिविधिलाई हेरिने गर्छ। पछिल्लो समय काठमाडौँमा चलेका प्रदर्शनमा भारतीय नेताका तस्बिर नै राखेको सन्दर्भबीच यो विषय उठेको हुन सक्ने देखिन्छ। त्यसकारण चार सूचकमा ओली र मोदीको गोप्य वार्ताको नतिजा देखिएको छ। यद्यपि अझै गोप्य वार्तामा के के कुराकानी भए, के के छलफलहरू भए यसबारेमा भने थप अपडेट आउन बाँकी नै छ। शिक्षा ऐन जारी गर्न माग गर्दै 2 महिनादेखि चरणबद्ध आन्दोलन गरिरहेको नेपाल शिक्षक महासंघले 20 चैतदेखि काठमाडौँ केन्द्रीय सडक आन्दोलन चलाइरहेको छ। सरकारले शिक्षकलाई औपचारिक रूपमा वार्तामा बोलायो, तर महासंघले वार्ता अस्वीकार गर्यो। गत 2080 असोज 5 र 12 गते भएको सहमति अनुसार ऐन जारी गर्नुपर्ने महासंघको माग छ। विगतको सहमति अनुसार शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालय मैत्री ऐन जारी गर्नुहोस् भनेका हौं। सहमति पहिले भएको छ, फेरि वार्ता र सहमति आवश्यक छैन। यो समय पनि ऐन निर्माणमा खर्चिनुहोस् भनेका छौं, महासंघका अध्यक्ष लक्ष्मण किशोर सुवेदीले बताएका छन्। स्थानीय तह मातहतमा शिक्षक भने बस्न चाहँदैनन्। संविधान संशोधन नभई माग पूरा हुन सक्ने अवस्था भने अहिले छैन। त्यसैगरी काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले आम शैक्षिक हडताल घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा चैत 25 गतेदेखि शैक्षिक हडताल घोषणा गरिएको हो। महासंघका अध्यक्ष लक्ष्मण किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले देशभरका सबै विद्यालयहरू बन्द गरी काठमाडौँ सडक आन्दोलनमा अनिवार्य सहभागी हुन आह्वान गरेका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू 2081 माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा रहेका छन्। अब भने शिक्षक महासंघद्वारा आम शैक्षिक हडताल घोषणा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री मुकुल ढकालले आफूले पार्टी सभापति रवि लामिछानेलाई ठूला दलको षड्यन्त्रबाट जोगाएको दावी गरेका छन्। अघिल्लो वर्ष प्रधानमन्त्री बनाउने आश्वासन दिएर अन्तिममा झुक्क्याउने चाल आफूले सुनाएपछि रवि रोकिएको मुकुलको दावी छ। कंग्रेस सभापतिको पक्षबाट लिखित प्रस्ताव आएको थियो। रवि दाई प्रधानमन्त्री बन्न आतुर थिए। मैले सरकार बन्ने प्रक्रिया र ढिलाइ अनि त्यसबीचमा हुने सम्भावित चलखेल बारेमा बताएपछि रवि दाई झस्किएर रोकिए। उनले भने नत्र एक महिनाभित्रै हाँसोका पात्र बन्ने थिए। रवि पछि बढी बोलेर समस्यामा पर्दै गएको उनले बताएका छन्। ढकालले रासपा आफ्नो लाइनमा आइसकेको पनि दावी गरे। आफू रासपालाई पर्खिरहेको उनको भनाइरहेको छ। म जस्तै रासपा पनि अहिले शून्यमा झरेको छ। रासपामा मेरो खाँचो छ भन्दै उनले बताएका छन्। जनमत र नागरिक उन्मुक्ति पार्टी एकतापछि पार्टी अध्यक्ष डाक्टर सीके राउत हुने गरी सहमति जुटेको छ। बर्दियामा भएको द्विपक्षीय वार्ताले राउत कार्यकारी अधिकार सहितको अध्यक्ष हुने टुङ्गो लागेको हो भने एकीकृत दलमा दुई अध्यक्ष हुने र सहअध्यक्ष रञ्जिता श्रेष्ठ हुने गरी सहमति भएको हो। पार्टीको वरीयतामा रेशम चौधरी पहिलो स्थानमा रहनेछन्। यस्तै पार्टीको वरीयतामा राउत दोस्रो स्थानमा र श्रेष्ठ तेस्रो स्थानमा हुनेछिन्। जनमतका अध्यक्ष राउत, नाउपाका संरक्षक रेशम चौधरी सहितका कार्यदलका 6 जनाका बीचमा छलफल भएको थियो भने 15 वैशाखभित्र एकता गर्ने छलफल दुई दल सहमति नजिक पुगेको जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादवले जानकारी दिए। संसदको सार्वजनिक लेखा समितिको एक उपसमितिले पोखरा विमानस्थल निर्माणमा नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। पोखरा विमानस्थल निर्माणबारेमा लेखा समिति सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन भएको उपसमितिले मन्त्री परिषदको नीतिगत निर्णयको आवरणमा विमानस्थलको लागत बढाएको र त्यसपछि श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। बिहिबारको बैठकमा उपसमितिका सबै सांसदहरू विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षमा पुगेपछि लेखा समितिको सचिवालयले प्रतिवेदनको मस्यौदा बनाउन थालेको छ। उपसमितिका संयोजक एवं राप्रपा संसदीय दलका नेता लिङ्गदेनले पोखरा विमानस्थल निर्माण नेपालकै ठूलो भ्रष्टाचारमध्ये एक देखिएको बताएका छन्। 14 अर्ब रुपियाँको लागत अनुमानलाई चुनावी उद्देश्यले गठन भएको सरकार खिलराज रेग्मीले 22 अर्ब पुर्यायो। त्यसपछि कैयौं प्राविधिक त्रुटि र आर्थिक विचलनहरू देखिए। उपसमिति संयोजक लिङ्गदेनले हामीसँग भने भेटिएका अनियमितताका विवरण शीर्षक अनुसार सङ्कलन गर्ने काम भइरहेको छ। केही ठाउँमा थप विवरणका लागि पत्राचार भएको छ। संविधान सभाको दोस्रो निर्वाचन गर्न तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा गठन भएको सरकारले सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सेनाको नेतृत्वमा समिति गठन गरेर 14 अर्बको लागत अनुमानलाई 22 अर्ब पुर्याएको थियो। उपसमितिका सदस्य भन्छन्, त्यो नै नीतिगत आवरणमा पहिलो व्यथिति थियो। यो सँगै अन्य घटनाहरू थुप्रै छन् भन्दै बताइएको छ। यसबारेमा सम्पूर्ण प्रतिवेदन केही समयपछि सार्वजनिक गरिनेछ। अहिले पोखरा विमानस्थल बारेमा लेखा उपसमितिले नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि अहिले प्रहरीको प्रहरीद्वारा नै विरोध भएको छ। रवि लामिछानेलाई पक्राउ गर्न किन यति हतारो भन्दै प्रहरीमाथि प्रश्न उठ्न थालेको छ। पूर्व डीआईजी हेमन्त प्रकाश मल्ल प्रहरी यस घटनामा चुकेको विश्लेषण गर्छन्। प्रक्रिया पूरा नगरी समात्दा शङ्का उपशङ्का ठाउँ रहेको र यसले आगामी दिनमा प्रहरीको काम कारबाहीमा प्रश्न चिन्ह उठ्ने उनी बताउँछन्। समाचारमा सुनेर टेलिभिजनमा आएर कुनै पनि कार्यान्वयन गर्ने होइन, यसको प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। प्रहरी हतारिएको देखियो उनले भने। यस घटनामा प्रहरीलाई माथिबाट दबाब आएको हुन सक्ने उनी शङ्का गर्छन्। विभिन्न स्वार्थ पहिले पनि आउने र कार्यान्वयन हुने गरेका थिए। दबाब रोक्ने काम पनि हुन्थ्यो, पक्राउ गर्न पनि दबाब आउँथे, नगर्न पनि। तर यसरी दबाब आउँदैमा कानुनी प्रक्रिया पूरा नगर्दा प्रहरी बदनाम हुन्छ। जसले दिएको आदेश थियो त्यो त फस्दैन, फस्ने प्रहरी नै हो। उनले भने, दबाब पहिला पनि आउँथ्यो, अहिले पनि आयो होला। केही वर्षदेखि प्रहरी हेडक्वार्टरमा चलिरहेको छ कि गृह मन्त्रालयबाट चलिरहेको छ कि बालाटारबाट भन्ने प्रश्न नदेखिएको उनी बताउँछन्। प्रहरी अरू ठाउँबाट चलिरहेको छ भन्ने कि शङ्का उपशङ्का छन्। यसरी बाहिरबाट परिचालन हुँदा बाहिरबाट अनुसन्धान हुन थालेपछि प्रहरीमाथि पनि प्रश्न आउँछ भन्दै उनले बताएका हुन्। रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीले हतारिने कारण तिनकुने घटनापछिको मनोविज्ञान पनि हुन सक्ने उनी बताउँछन्। तिनकुनेमा राजावादीले 15 चैतमा गरेको कार्यक्रममा हिंसा भड्किएपछि अहिले प्रहरीको आलोचना भइरहेको छ। त्यस्तै शनिबारदेखि रासोपाले चितवनमा जनयात्रा कार्यक्रम गरेकाले त्यो मनोविज्ञानले पनि काम गरेको हुन सक्ने मल्लले आकलन गरे। यस्तै लामिछानेलाई पक्राउ गर्न प्रहरी हतारिनुको अर्को कारण तिनकुनेबाट फरार भएका राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाईपछिको घटनाक्रम पनि हुन सक्ने उनको अनुमान छ। रविले भाग्दिन, आफै हाजिर हुन्छु भन्नुभएको थियो, तर आदेश आएपछि लुकिहाले भन्ने मनोविज्ञानले पनि काम गरेको हुन सक्छ भन्दै उनले भनेका छन्। यद्यपि रविलाई हतार गरी पक्राउ गर्नुपर्ने अवस्था भने थिएन। पक्राउ पुर्जी नै नलिई विभिन्न प्रक्रिया नै पूरा नगरी उनलाई पक्राउ गरेको भन्दै अहिले सर्वत्र विरोध भइरहेको छ। प्रहरीले नै प्रहरीको विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लोकतन्त्रको अनुभव नभएको बताएका छन्। काठमाडौँमा आएर मेयर साम्पाङले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लोकतन्त्रमा जनता सार्वभौम हुनुपर्नेमा त्यसको अनुभव नभएको बताएका हुन्। लोकतन्त्रको अनुभव भएको छैन। भोलि सिंहदरबार जानुपर्ने, त्यहाँ जान पनि सेटिङ गरेर जानुपर्ने खालको स्थिति छ। अब मलाई त त्यो हुन्छ भने सर्वसाधारण जनताले मन्त्रीलाई भेट्न सक्छ भन्दै उनले भने। देशमा पार्टीगत लबिङ र सेटिङभन्दा माथि उठेर काम नभएकाले राजतन्त्रको माग भइरहेको मेयर साम्पाङले बताए। लोकतन्त्रमा जनता सार्वभौम हुनुपर्छ, पार्टी होइन। जुनसुकै पार्टीमा चुनिएर आए पनि हामी जनताको प्रतिनिधित्व गर्ने ठाउँमा पुगिसकेपछि त्यहाँ पार्टीगत लबिङ, पार्टीगत सेटिङभन्दा माथि उठेर काम गर्नुपर्छ। त्यो नभएर राजतन्त्रको माग भइरहेको छ। उनले सरकारले जनप्रतिनिधि र जनताको कुरा नसुनेका कारण पनि जनता रुष्ट भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली कंग्रेस कुन कित्तामा उभिने हो भन्ने स्पष्ट गर्नुपर्ने बताएका छन्। राप्रपा दाङ क्षेत्र नम्बर 1 ले लमहीमा आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै उनले कंग्रेसलाई राष्ट्रवादी कि आतंकवादी कुन कित्तामा रोज्ने हो भनेर प्रश्न उठाएका छन्। शाहीले कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई चुनौती पनि दिएका छन्। शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको निहुमा झुटा मुद्दा लगाउने प्रयास भए आफूहरू चुप नबस्ने पनि उनले चेतावनी दिए। झुटा मुद्दा लगाए हामी चुप बस्दैनौँ, नभए जेलभर अभियान चलाउँछौँ, शाहीले भने। उनले अब जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्ने धारणा पनि राखे। प्रधानमन्त्रीलाई सबैले भोट हाल्ने व्यवस्था चाहिन्छ भन्दै उनले भनेका छन् र साथमा आन्दोलनलाई दबाउने कोसिस भए जेलभर अभियान चलाउँछौँ। अहिले हामीलाई भ्रिकुटी मण्डपमा कार्यक्रम गर्न दिएको छैन। सरकारले हामीमाथि झन दबाब बढाउने हो भने हामी झन आन्दोलन चर्काउनेछौँ भन्दै ज्ञानेन्द्र शाहीले दावी गरे। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहालीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिको अगुवाईमा विरोध प्रदर्शन भएको हो। विरोध प्रदर्शनमा सहभागीहरूले प्राधिकरणमाथिको राजनीति बन्द गर, देशको शान कुलमान घिसिङ लगायतका प्लेकार्ड बोकेका थिए। त्यसैगरी उज्यालो नेपालका नायक कुलमान घिसिङ टी-सर्ट पनि लगाएका थिए। सहभागीहरू तामाङ पोसाक, नेवारी पोसाक, डम्फु र झाँक्रीको पोसाकमा प्रदर्शनमा उत्रिएका थिए। कुलमान घिसिङलाई अपमानित ढंगले बर्खास्त गरिएको भन्दै सरकारको निर्णयको प्रदर्शन पनि भएको छ। 11 चैतमा बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गरी हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको थियो। आफूलाई अवैधानिक तरिकाले हटाएको भन्दै सरकारको त्यो निर्णयको विरुद्धमा घिसिङले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले आफूलाई तत्काल पुनर्स्थापना गर्न अन्तरिम आदेश माग गरे पनि सर्वोच्च अदालतको संयुक्त इजलासले शुक्रबार त्यस्तो आदेश दिन अस्वीकार गरेको थियो। नेकपा माओवादी केन्द्रको उपाध्यक्षमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ मनोनित भएका छन्। स्रोतका अनुसार पुनलाई केन्द्रीय सदस्य, स्थानीय समिति सदस्य र उपाध्यक्षमा एकैपटक मनोनित गरिएको हो। अस्ति 18 र 19 गते बसेको पदाधिकारी बैठकले उहाँलाई उपाध्यक्ष मनोनित गरिएको हो। ती स्रोतले भने दुई कार्यकाल उपराष्ट्रपति बनेका पुन केही समयदेखि माओवादीको बैठकहरूमा सहभागी हुने गरेका थिए। उनलाई उत्पादन क्षेत्रमा काम गर्ने गरी जिम्मेवारी समेत दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजाप्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरिसकेपछि मात्रै माओवादी जनयुद्ध छोडेर प्रचण्ड समझदारीमा आएको जिकिर गरेका छन्। पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा आयोजित पार्टी निकट नेपाल आदिवासी जनजाति महासंघ समाजवादी बागमती प्रदेशको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उक्त जिकिर गरेका हुन्। अध्यक्ष नेपालले तीन नेताले बसेर सहमति गरिसकेपछि मात्रै माओवादीबाट प्रचण्ड मिसिएको बताए। ज्ञानेन्द्रले पनि उहिले छोडिसकेको हो। यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हौं, एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म र त्यसपछि ज्ञानेन्द्र। उनले भने पछि मात्रै प्रचण्डजी, पछि मात्रै हो उहाँहरू आएको भनेको त जनयुद्धको जुन इलाकाबाट पछि मात्रै आएको हो भन्दै उनले भने। उनले तत्कालीन नेकपा एमालेमा रहँदा आफ्नो पार्टीले साउन महिनामा नै गणतन्त्र ल्याउने निर्णय गरेको दावी गरे। उनले अगाडि थपे, मङ्सिरमा हामीले सहमति गरिसकेपछि मात्रै आएको हो। हाम्रो पार्टीले गणतन्त्र ल्याउने निर्णयमा गरेको साउनमा हो। बसेर सहमति गरेको 11 वैशाख 2063मा हो। 11 गते बस्दा म र गिरिजा बाबु थियौँ भन्दै उनले दावी गरेका छन्। विशेष गरी गणतन्त्र ल्याउने सहमति ज्ञानेन्द्र, गिरिजा र मैले गरेका हुँ, प्रचण्डजी पछि आउनुभयो भन्दै माधव कुमार नेपालले दावी गरे। चैत 15 गते शुक्रबार राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको आन्दोलन हिंसात्मक बनेपछि त्यसको छानबिन कसरी गर्ने भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले राखेका धारणामा मैतक्य देखिन सकेको छैन। प्रधानमन्त्री ओलीले तिनकुने घटनामा न्यायिक छानबिन आयोग बनाउने विषयमा विचार गर्न सकिने धारणा सार्वजनिक कार्यक्रममा राखेका छन् भने गृहमन्त्री लेखकले भने सांसदहरूले न्यायिक छानबिन आयोग बनाउन राखेको मागलाई ठाडै अस्वीकार गरेका हुन्। प्रधानमन्त्री ओलीले आफ्नो थाइल्याण्ड भ्रमण सकेर शनिबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग सरकारले निष्पक्ष छानबिन गर्ने बताएका हुन्। न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ। प्रधानमन्त्री ओलीले सञ्चारकर्मीहरूसँग भने सबै कुरामा न्यायिक छानबिन नै हुनुपर्छ भन्ने छैन, त्यो हामी विचार गर्छौँ। निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने भनेर। यता गृहमन्त्री रमेश लेखकले भने तिनकुने घटनाको विषयमा न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने प्रस्ताव ठाडै अस्वीकार गरिसकेका छन्। तिनकुने घटनाको छानबिन बारेमा प्रधानमन्त्री र गृहमन्त्रीबीच पनि सहमति छैन, उनीहरूबीच मैतक्य नै छैन। अहिले यस विषयले फेरि ठूलो रूप लिन सक्ने देखिएको छ। हामी गणतन्त्रवादी हौं, यो व्यवस्थाको विकल्प राज संस्था हुन सक्दैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा नेत्री सविता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतम प्रतिनिधि सभामा खरो रूपमा प्रस्तुत हुने नेतामध्ये एक हुन्। कानूनकी विद्यार्थी उनी संसदमा हरेक गतिविधिमा अग्रपन्थीमा हुन्छन्। नीति र विधिमा सदन चल्नुपर्ने कुराको पक्षमा उनी छिन्। हामीसँगको कुराकानीमा उनले संसदको हिउँदे अधिवेशन नियन्त्रणमुखी भएको बताइन्। आवश्यक कानून निर्माण गर्न सरकार चुकेको उनको निष्कर्ष रहेको छ। अहिले हाम्रो रासोपालाई राजतन्त्रवादी पार्टी भन्ने गरिएको छ। हामी राजतन्त्रवादी कदापि होइनौँ, हामी गणतन्त्रवादी हौँ। यो व्यवस्थाको विकल्प राज संस्था कदापि हुन सक्दैन। सरकारले राम्रा काम गरेर जनतालाई खुसी पार्न सक्यो भने त्यो नै सरकारको सबैभन्दा ठूलो उपलब्धि हुनेछ। अहिलेको सरकारले राम्रो काम गर्न सकेन, जनतालाई झन दुखित बनाउँदै गयो। त्यसकारण अहिले जनताहरू सडकमा उत्रिएका हुन्। जनताले अहिले चाहेको राजतन्त्र भन्दा पनि गणतन्त्र नै हो। गणतन्त्रको नेतृत्वमा बसेका व्यक्तिहरू नै खराब भएपछि के गर्ने? जनताले सही व्यक्ति चाहेका हुन्। तन्त्र जुनसुकै होस् भन्दै उनले आफ्नो अभिव्यक्ति दिइन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहका एकजना सचिवले राज संस्था फर्काउने इच्छा नरहेको बताएको दावी गरेका छन्। शाहका ती सचिवालयले राजा बनेर फर्किने चाहना ज्ञानेन्द्र स्वयंको नरहेको जानकारी आफूलाई दिएको कुरा अध्यक्ष नेपालले सुनाएका हुन्। पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा आयोजित पार्टी निकट नेपाल आदिवासी जनजाति महासंघ समाजवादी बागमती प्रदेश भेला तथा प्रशिक्षण कार्यक्रममा उनले भने, एउटा कुरा मैले सुने, राम्रो कुरा के हो भने त्यो पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने अहिले पूर्व राजा आउने अथवा राजा फर्काउने कुनै कुरा नै छैन। पूर्व राजाको इच्छा पनि होइन, बाहिरको हल्ला मात्रै हो भने पनि अलिकति मन शान्त भएको छ। अरूले पनि फाइदा उठाउन खोजेको रहेछन्। यदि त्यो हो भने म पूर्व राजा ज्ञानेन्द्र शाहलाई धन्यवाद दिन चाहन्छु भन्दै उनले बताए। उनले पूर्व राजा शाहलाई राजनीति गर्नु छ भने पार्टी खोल्न सुझाव पनि दिएका छन्। उनले भने, राजनीतिक मैदानमा आउनुस्, जनताको बीचमा जानुस्, चुनाव जितेर बहुमत ल्याउनुस्, देश र जनताको कल्याण गर्नुहुन्छ भने खुसीकै कुरो हो भन्दै उनले भने। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले तिनकुनेमा भएको हिंसात्मक घटनाका दोषीलाई छोड्न नहुने बताएका छन्। तिनकुने घटनामा मारिएका पत्रकार सुरेश रजकका परिवारसँग भेट गर्दै सभापति देउवाले उक्त घटनाका दोषीलाई कारबाही गर्नुपर्ने भन्दै कसैलाई छाड्न नहुने बताएका हुन्। सो क्रममा रजकका परिवारले उक्त घटनाको छानबिन नै नभएको दोषी उम्कन सक्ने आशंका व्यक्त गरेका थिए। सभापति देउवाले तिनकुने घटनाको छानबिन गर्नुपर्ने पार्टी निर्णय रहेको सुनाएका छन्। समाजवादीको आन्दोलनमा पार्टी कार्यकालदेखि नै सरकारी संरचनाका साथै धेरै निजी संरचना ध्वस्त पारेको भन्दै सभापति देउवाले सरकारले घटनामा संलग्नलाई कारबाही गर्नुपर्ने उल्लेख गरे। सुरेश रजकका परिवारले सबै मिलेर पीडितलाई न्याय दिने अवस्था बनाउन आग्रह पनि गरेका थिए। शनिबार त्रिभुवन विमानस्थलमा बुद्ध एयरको जहाजभित्र खिचिएको एक भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। बुद्ध एयरको उडानको जहाजमा आखिर लफडा किन भयो त? जहाँ यात्रुलाई प्रहरीले जबरजस्ती जहाजबाट झर्न भनेको देखिन्छ। त्यसैगरी यात्रु आक्रोशित भई बरु मर्ने तर जहाजबाट नझर्ने अडान लिएको देखिन्छ। यात्रुले 6-7 घण्टादेखि खाना पनि नखाई बस्नु परेको र जहाजमा वृद्ध वृद्धा तथा बिरामी समेत भएको भन्दै कम्पनीसँग आक्रोश पोखेका छन्। उनीहरूले भनेका छन्, न मौसमको जानकारी छ, के मजाक गरेको यो भिडियो खिच्दा प्रहरीले थर्काएको समेत उनीहरूको आरोप छ। एक यात्रु भन्छन्, हामी झर्दैनौँ, भिडियोसँग किन डराएको? अर्का यात्रु भन्छन्, अरे यार मजाक हो, ओहोरदोहोर बनाएको छ, मजाक हो। अर्का यात्रु थप्छन्, हामी गाई भैँसी हो, पशु हो, हामीलाई कुकुरसम्मको व्यवहार गर्ने, बिहानदेखि भोकभोकै छौँ। उनीहरूले बुद्ध एयरका प्रबन्धक निर्देशक वीरेन्द्र बहादुर बस्नेतको समेत नाम लिएर आक्रोशित बनेका छन्। उनीहरूले भनेका छन्, बरु हामी मर्छौँ तर जहाजबाट निस्किँदैनौँ। उक्त भिडियो बारेमा बुद्ध एयरले ध्यानाकर्षण भएको जनाएको छ। कम्पनीका अनुसार घटना 5 अप्रिल 23 चैत शनिबारको हो। काठमाडौँबाट भरतपुरका लागि शनिबार बिहान 2 उडान निर्धारित थियो। बिहान 7:20 तथा दोस्रो उडान 8:40 बजे राखिएको थियो। तर मौसमका कारण भरतपुर विमानस्थल भने 10 बजेपछि मात्र खुलेको बुद्ध एयरले जनाएको छ। कम्पनीका अनुसार विमानस्थल खुलेपछि काठमाडौँबाट पहिलो उडान 11:38 बजे भयो। दोस्रो उडानका लागि यात्रु जहाजमा राखियो। दोस्रो उडानको बोर्डिङ सकेपछि काठमाडौँ विमानस्थलमा नोटाम जारी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार थाइल्यान्ड भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँ विमानस्थलमा अवतरण गर्ने बेलामा भिभिआइपी फ्लाइटका लागि अन्य जहाजको उडान करिब 40 मिनट रोकिएको थियो। बुद्ध एयरको भरतपुर उडानको जहाज यसै मेसोमा घानमा पर्न गयो। त्यसपछि भरतपुरमा पुनः मौसमका कारण विमानस्थल बन्द भयो। त्यसपछि बुद्धले 2 बजे भरतपुर उडान रद्द भएको घोषणा गर्यो। लामो समय जहाजमा राखिएका यात्रुलाई प्रतिकूल मौसमको कारण देखाउँदै झर्न आग्रह गरिएपछि जहाजभित्रै लफडा भएको पाइएको हो। यात्रुले 6-7 घण्टासम्ममा खाना खाजा नपाएको बिरामी यात्रु समस्यामा रहेको जनाएका छन्। यात्रुलाई बेलैमा उचित सूचना प्रवाह नगर्ने र मौसम वा अन्य कारणबाट उडान नहुँदा अलपत्र यात्रुको सेवा सुविधामा व्यवस्था गर्ने वायुसेवा कम्पनीहरूको व्यवहारले यात्रु आक्रोशित हुने गरेका छन्। बुद्ध एयरका अनुसार दिउँसो 3 बजे भरतपुर विमानस्थल पुनः खुल्दा त्यसपछिका केही यात्रुले उडान नम्बर 357बाट गन्तव्य गएका थिए। भरतपुर विमानस्थल VFR रहेको हुँदा त्यहाँ कम भिजिबिलिटीले उडान प्रभावित बनाएको कम्पनीको भनाइ छ। आइतबार समेत भरतपुर दिउँसो 1 बजेपछि मात्र सञ्चालनमा आएको थियो र साथमा दर्शक महानुभावहरू त्यहाँ भएको यही घटना हो। अहिले सामाजिक सञ्जालमा यो भिडियो भाइरल बनिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हावा मान्छे भनेर टिप्पणी गरेका छन्। नेवार राष्ट्रिय मुक्ति मोर्चाको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सरकारकै कारण प्रतिगामीहरूले टाउको उठाउन खोजेको भन्दै उनले भने, तिनकुनेमा राजावादी भन्नेहरूले नेवार कन्याहरूलाई अगाडि राखेर बडो नेवार समुदाय हामीसँग छ भन्ने देखाउन खोजे, तर एउटा दुर्गा प्रसाई भन्ने छ नि, त्यो चाहिँ हावा हावा मान्छे छ भन्दै उनले भने, त्यो हामीले बुझेकै कुरा हो। नेवार समुदायले साथ दिएन भन्दै हिँडेका छन्। यो कुरा पनि नेवार समुदायले बुझाइदिनुपर्छ, किनकि त्यसो भनेको पनि ठिकै हो। नेवारले साथ दिँदैनन्। गणतन्त्र विरोधीलाई, निरङ्कुशताको पक्षपातीलाई अध्यक्ष प्रचण्डले नेवार समुदायको इतिहास र संस्कृतिलाई बर्बाद पार्नेहरूलाई नेवार समुदायले साथ नदिने बताएका छन्। त्यसैगरी प्रचण्डले आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्न आवश्यक परेमा विशेष अधिवेशन बोलाउन सकिने बताएका छन्। माग पूरा नभएसम्म सडक आन्दोलन नछोड्न शिक्षकहरूलाई आग्रह गर्दै उनले शिक्षकहरूलाई सताउने काम सरकारले बन्द गर्नुपर्ने बताएका छन्। शिक्षकहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूले माग पूरा नभएसम्म आन्दोलन नछाड्ने भन्नुभयो।
भएको छ। जबसम्म माग पूरा हुँदैन कहिले सिटी बजाउनुस्, कहिले के गर्नुस्, हामी तपाईहरुको साथमा छौँ भन्दै उनले भने। उनले अगाडि भने, मैले प्रतिपक्षी सबै दलसँग कुरा गर्न त भ्याएको छैन। प्रतिपक्षको बैठक बसेर शिक्षकहरूको निम्ति जरुरी पर्यो भने संसदको विशेष अधिवेशन बोलाउन सकिन्छ। यसका लागि आजदेखि प्रतिपक्षी दलहरूसँग छलफल गर्छु। सरकारले शिक्षकहरूलाई सताउने काम नगरोस् भन्दै उनले बताएका छन्। नारायणगढ बुटवल सडक खण्डको दाउन्ने खण्ड अब यातायात बन्द गरेरै निर्माण गरिने भएको छ। यसका लागि 27 देखि 31 चैतसम्म दिनको 11 देखि 3 बजेसम्म र 1 वैशाखदेखि 15 वैशाखसम्म राति 11 देखि बिहान 5 बजेसम्ममा यातायात रोक्ने निर्णय भएको छ। यसैबीच आयोजनाले यातायात बन्द हुने समयमा सवारी साधन रोक्ने स्थान सार्वजनिक गरेको छ। नारायणगढबाट बुटवलतर्फ जाने यात्रुवाहक सवारी साधन होङ्सी सिमेन्ट गेटदेखि दुम्कीबास बजार खण्डसम्ममा रोक्न पाइनेछ। मालवाहक सवारी भने चोरमारा अरुण खोला खण्डमा रोक्न सकिनेछ। त्यस्तै बुटवलमा नारायणगढतर्फ जाने यात्रुवाहक सवारी साधन भने चिसापानी बर्दघाट खण्डमा रोक्न पाइनेछ। मालवाहक सवारी भने ज्यामिरे हुकुई खण्डमा रोक्न सकिने आयोजनाले जनाएको छ। रोकिने सवारी साधनले सवारी चलाउँदा अथवा रोक्दा कडाइका साथ आफ्नो लेन अनुशासन कायम राख्न र ओभरटेक नगर्न समेत भनिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपालको राजसंस्था संवैधानिक भएर बस्ने चरित्रको नभएको टिप्पणी गरेका छन्। एक कार्यक्रममा बोल्ने क्रममा महामन्त्री थापाले राजसंस्था भएका अन्य मुलुकको जस्तो चरित्र नेपालको राजसंस्थाले देखाउन नसकेको बताए। यो बेलायतको राजसंस्था जस्तो होइन। महामन्त्री थापाले भने, निर्बल निवासमा बस्दा त यत्रो उत्पात मचाइरहेको छ भने अहिले नारायणहिटीमा बसेको भए के हुने थियो? राजाबाट सबैभन्दा लखेटिएको पार्टी कंग्रेस भएको उनले बताए। राजसंस्थालाई संवैधानिक परिधिमा राख्न कंग्रेसले प्रयत्न गरिराखे पनि नसकेको उनले सुनाए। राजसंस्थाको संवैधानिक चरित्र नभएकाले कंग्रेसले जनताको शासन रोजेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2082 वैशाखबाट सुरु हुने नयाँ शैक्षिक सत्रको भर्ना अभियान योजना बनाउँदैछ। तर भर्ना अभियानको मुख्य सरोकार राख्ने शिक्षकहरू भने सडक आन्दोलनमा छन्। शिक्षकहरूको आन्दोलन जारी रहे पनि नयाँ भर्ना अभियान समेत प्रभावित हुने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भर्ना अभियानको योजना बनाएर फाइल मन्त्रालयमा पठाएको छ। भर्ना अभियानको गृहकार्य भइरहेको छ। योजना बनाएर मन्त्रालयमा पठाएका छौँ, केन्द्रका महानिर्देशक कृष्ण प्रसाद काप्रीले भने। केन्द्रले भर्ना अभियान, निशुल्क पाठ्यपुस्तक, प्रारम्भिक बाल विकास, छात्रवृत्ति लगायतका योजना बनाएको छ। शैक्षिक सत्र अगाडि नै विद्यार्थीलाई हात हातमा पुस्तक पुर्याउने योजना सहित पुस्तक जिल्ला जिल्लामा पठाउने काम भइरहेको छ। तर विद्यालयबाट विद्यार्थीलाई वितरण गर्न शिक्षक नै सडक आन्दोलनमा छन्। भर्ना अभियान सुरु हुनुअघि शिक्षकसँग सहमति हुने विश्वास केन्द्रको छ। शिक्षकहरूले जिम्मेवारी बोध गर्नुहुन्छ। संसदको समितिमा विधेयक छ। उपसमिति बनाएर प्रक्रिया अगाडि बढेको छ। प्रधानमन्त्री र मन्त्रीले चासो दिनुभएको छ। छिट्टै सहमति हुने विश्वास छ, महानिर्देशक काप्रीले भने। अहिले नयाँ भर्ना अभियानको योजना सरकारले बनाउँदैछ भने शिक्षक भने हडतालमा उत्रिएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थतन्त्रमा खेलाँची गर्ने अधिकार सरकारलाई नभएको बताएका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा बिचौलिया हाबी हुन लागेको सुनेको बताउँदै कोइरालाले अर्थतन्त्रमा खेलाँची नगर्न सरकारलाई चेतावनी दिए। गभर्नर नियुक्त गर्दा बिचौलिया हाबी भएको हो भने त्यसमा सरकारलाई चुनौती दिने बताउँदै उनले भने, सरकारका लागि दुर्भाग्य त हुन्छ नै, नेपालका लागि पनि दुर्भाग्य हुन्छ। यो त अत्यन्त गम्भीर विषय हो। आज एक कार्यक्रममा कोइरालाले वर्तमान सरकारले सुशासनको प्रत्याभूति गर्न नसकेको पनि बताएका छन्। कंग्रेस र एमालेको सरकार बनाउँदा गरिएको परिकल्पना सत्ता सञ्चालन नभएको कोइरालाको टिप्पणी रहेको छ। गभर्नर नियुक्तिमा चलखेलको आशंका गर्दै शिखरले अर्थतन्त्रमा खेलाँची नगरियोस् भन्दै आक्रोश व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्ने उदाहरण विश्वमा प्रशस्त रहेकाले यहाँ पनि त्यो हुन जरुरी रहेको बताएका छन्। अब परिवर्तनको पक्षमा उभिने बेला आएको बताउँदै लिङ्गदेनले भने, राज संस्था ल्याउनु भनेको प्रजातन्त्र मास्ने भन्ने होइन। पार्टीको राजनीतिभन्दा माथि राजा हुन्छन्। कार्यकारी प्रधानमन्त्री जनताबाटै चुन्नुपर्छ। हामीले रोजेको यही व्यवस्था हो भन्दै उनले भने। दाङको लमहीमा आमसभालाई सम्बोधन गर्दै उनले देशमा गणतन्त्रको नाममा लुटतन्त्र मच्चिएको आरोप लगाएका छन्। उनले यस्तो लुटतन्त्र हटाउन अब नयाँ व्यवस्था आवश्यक रहेको पनि दावी गरेका हुन्। उनले अहिलेको गणतन्त्र व्यवस्था मार्फत लुटतन्त्र संस्थागत गरिएको दावी गरे। उनले भने, वर्तमान सत्ता जतिसुकै दिन चल्दा पनि जनताले दुःख पाउँदै जान्छन्। उनले शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जतिपटक प्रधानमन्त्री बने पनि देश नबदलिने दावी गरे। 2046 सालदेखि अहिलेसम्म उही नेता उही नेतृत्वले देशलाई कहाँ पुर्यायो, लिङ्गदेनले प्रश्न गरे।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी वितण्डाको विरोध गर्दा सरकारलाई राहत मिलेको जस्तो देखिए पनि त्यसमा सत्यता नभएको बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारकै कारण प्रतिगामीहरूले टाउको उठाउन खोजेको बताएका छन्। अहिले प्रतिगामीहरूले टाउको उठाउन खोजिरहेका छन्, यसको मुख्य कारण हो एमाले नेतृत्वको कंग्रेस समेतको गठबन्धन सरकारले भ्रष्टाचारीहरूको पक्षमा लिएका गतिविधि, काम कारबाही र निर्णयहरू हुन्। राम्रो काम गर्ने जतिलाई लखेट्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, आफ्ना जतिसुकै भ्रष्ट भए पनि तिनको रक्षा गर्ने, अरूको जतिसुकै राम्रो भए पनि लखेट्ने अपनाएको छ यो सरकारले भन्दै उनले भने। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा काम गर्दा गर्दै दलाल, बिचौलिया र नोकरशाही तन्त्रको भरमा आफू नेतृत्वको सरकारलाई विस्थापित गरेको उनको भनाइ थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राष्ट्र बैंकको गभर्नर नियुक्ति कतिको स्वतन्त्र हुन्छ भन्ने कुरा चासोको विषय भएको बताएका छन्। दाङको तुलसीपुरमा नेपाल थारू संघको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले गभर्नर नियुक्तिको विषयमा बिचौलिया हाबी भएमा वा सरकार बिचौलियालाई खुसी पार्ने निर्णयमा पुगेमा सरकारप्रति असन्तुष्टि थप बढेर जाने चिन्ता जाहेर गरे। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरिरहेको काम खास चित्त बुझ्दो नहुँदा खास गरी तन्नेरीहरू बढी रिसाएको पनि उनले बताएका छन्। सत्यबाट भागेर हुँदैन, राज्यले सामना गर्नुपर्छ, यसका लागि व्यवस्था होइन, अवस्था बदल्न जरुरी छ। उनले भने अब आचरण बदल्न जरुरी छ। शासन गर्ने मानिसमा आँट चाहिएको छ। जिम्मा लिएको मानिसले ढङ्गका साथ ढुक्क बनाउनु पर्ने समय आएको छ। उनले सबभन्दा ठूलो असन्तुष्टि कुशासन र भ्रष्टाचारसँग जोडिएको बताएका छन्। सरकारले गर्ने निर्णयबाट कुनै पनि व्यक्ति वा समूहले लाभ लिन नपरोस् भन्दै उनले बरु आम मानिसले लाभ लिन पाउने अवस्था बनोस् भन्ने कुरा नै आम नागरिकले खोजिरहेको बताएका छन्। आफूले मन्त्री वा प्रधानमन्त्रीलाई यही कुरा सम्झाउँदै आइरहे पनि त्यसअनुरूप नहुँदा असन्तुष्टि चुलिएको उनको तर्क थियो। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गा अपचलन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाउने भएको छ। उद्योग र शैक्षिक प्रतिष्ठान सञ्चालनका लागि हदबन्दी छुटमा लिएको जग्गा गैरकानुनी रूपमा बेचबिखन गरी राज्यलाई ठूलो रकम हानि नोक्सानी पुर्याएको पाएपछि अख्तियार मुद्दा चलाउने निष्कर्षमा पुगेको हो। पतञ्जलिको नेपाल कार्यालयका केही अधिकारी, जग्गा व्यवसायी र सरकारी निकायका अधिकारी मिलेर गैरकानुनी रूपमा 353 रोपनी जग्गा अपचलन गरेको उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको थियो। अख्तियार स्रोतका अनुसार यस सम्बन्धी अनुसन्धान प्रतिवेदन प्राप्त भएपछि अख्तियारले मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। अनुसन्धान प्रतिवेदन अनुसार अभियोग पत्रको अन्तिम चरणको काम भइरहेको छ। अबको केही दिनमै आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्नेछ। भ्रष्टाचार मुद्दा दायर गर्नका लागि बिदाका दिन पनि अख्तियारका अधिकारीहरू खटिएका छन्। यसै प्रकरणलाई लिएर अख्तियारले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि बयान लिएको थियो। नेपाल प्रधानमन्त्री छँदा मन्त्री परिषदले नै निर्णय गरी गैर कानुनी तवरले हदबन्दीको छुटको जग्गा बेच्न अनुमति दिएको पाएपछि अख्तियारले नेपालसँग बयान लिएको थियो। बयान दिन नेपाल अख्तियारमै पुगेका थिए। यद्यपि नेपाल विरुद्ध मुद्दा चलाउने कि नचलाउने भन्ने विषयमा समेत स्रोतले बताउन चाहेन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षक एआइजीको 6 दरबन्दी खाली भएको 15 दिन बित्यो। 4 चैत राति 12 बजेबाट एआइजीहरू टेकप्रसाद राई, दुर्गा सिंह, बुद्धिराज गुरुङ, कुबेर कटायत र जनक भट्टराई 30 वर्षे सेवा अवधिका कारण अवकाशमा गएपछि 5 एआइजीको दरबन्दी खाली भएको हो। उनीहरूसँगै प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवर पनि अवकाशमा गए। रिक्त आइजी पदमा एआइजी दीपक थापाको बढुवा भयो। थापाको ठाउँमा समेत एआइजी खाली भएसँगै प्रहरीमा रिक्त एआइजीको संख्या 6 पुगेको छ। 6 एआइजीको दरबन्दी रिक्त भएको 15 दिन पुरा भइसकेको छ, तर अहिलेसम्म एआइजी बढुवाका लागि सिफारिस हुन सकेको छैन। नेपाल प्रहरीमा अहिले 2 जना मात्रै एआइजी छन्, जसमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा टेकबहादुर तामाङ र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सुदीप गिरी छन्। नेपाल प्रहरीमा जनपद समूहतर्फ 8 एआइजीको दरबन्दी छ, तर 6वटा विभाग पनि अहिलेसम्म एआइजी विहीन नै छन्। 6 महिना पछिको नेतृत्व जोडिएपछि एआइजी बढुवामा भने अहिले रस्साकसी चलेको छ। लामो समयसम्म प्रहरीका उच्च पदहरू खाली हुँदा समेत बढुवा प्रक्रिया अघि बढ्न सकेको छैन। वरिष्ठ पत्रकार भैरव रिसालको निधन भएको छ। बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। रिसालको राति 7:45 बजे निधन भएको उनका माइला भाइ पुरुष रिजालले पुष्टि गरे। रिसालले शरीर दान गरेकाले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजान लागेको हो। छोरी सुषमा रिसालका अनुसार पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजाने तयारी छ। भैरव रिसालले शरीर दान गरेकाले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजान लागेको हो। 97 वर्षीय पाका पत्रकार रिसाल पञ्चायतकालदेखि पत्रकारितामा सक्रिय थिए। राष्ट्रिय समाचार समितिमा लामो समय काम गरेका पत्रकार रिसाल राससमा अवकाशपछि वातावरण पत्रकारिता र रेडियो सगरमाथामा आबद्ध रहे। रेडियो सगरमाथाको स्थापनाकालदेखि संलग्न पत्रकार रिसालले लामो समयसम्म रेडियो कुराकानी स्तम्भमा आफ्ना विचार प्रस्तुत गर्थे भने उहिले बाजेका पालामा नामक कार्यक्रम चलाउँथे। उनी राससबाट प्रमुख संवाददाता भएर अवकाश भएका थिए।
स्वास्थ्य बीमा बोर्डले वित्तीय दिगोपना सुनिश्चित गर्न स्वास्थ्य बीमा चिट्ठा खेलाउने तयारी गरेको छ। नवौं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आइतबार आयोजित अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य बीमा बोर्डका निर्देशक डाक्टर रघु काफ्लेले भने, अन्य मुलुकको समेत प्रयोगमा ल्याएका स्वास्थ्य बीमा चिट्ठा खेलाउनका लागि सरकारसँग अनुमति प्राप्त गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। उनले स्पष्ट पार्दै भने, यो सामान्य चिट्ठा जस्तै हो, यसबाट उठेको स्रोत पारदर्शी हुनेछ। पुरस्कार दिएर बाँकी रहेको रकम स्वास्थ्य बीमाको कोषमा राख्ने अभ्यास गर्न लागेका हौँ भन्दै उनले बताए। त्यसैगरी बोर्डले सरकारसँगको निर्भरता घटाउन प्रशासनिक खर्चलाई निश्चित सीमाभित्र राख्ने जनाएको छ। हाल कुल बीमित मध्ये 48% सेवा लिने गरेका छन्, जसले बिरामीको भार बढाएको छ। अन्य मुलुकमा कुल बीमित मध्ये 15% मात्रै सेवा लिने गरेका छन्, तर हाम्रो देशमा भने आधा बीमितले सेवा लिन्छन्। डाक्टर काफ्ले भन्छन्, बिरामी भए पनि नभए पनि उपचार गराउने ट्रेन्ड बढ्दा भार बढिरहेको छ भन्दै उनले बताए र स्वास्थ्य बीमा कार्यक्रमलाई अब दिगो बनाउन चिट्ठा खेलाइने बताइएको छ। लार्के पास गर्न मनास्लु क्षेत्र पुगेका एक बेलायती नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा बेलायतका नागरिक 61 वर्षीय थोम्सन आयन रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक डीएसपी इन्द्रप्रसाद सुवेदीले बताए। डीएसपी सुवेदीका अनुसार लार्के पास गर्ने क्रममा आइतबार बिहान करिब 10 बजे चुम नुब्री गाउँपालिका 1 लार्केमा एक्कासी ढलेको र सोही स्थानमा उनको मृत्यु भएको हो। हेलिकप्टर मार्फत प्रहरी घटनास्थल जाने तयारी भइरहेको थियो। डीएसपी सुवेदीले भने मौसमका कारण हिजो हेली उडान हुन सकेन भन्दै बताइएको छ। मौसम अनुकूल भएसँगै हेली उडान हुने र प्रहरी टोली घटनास्थल पुगेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने उनले बताए। घटना भएको स्थान पुग्न धर्मशाला लार्के पासको रुटको अन्तिम बस्तीबाट 3 घण्टाभन्दा बढी लाग्ने स्थानीय बताउँछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार भन्सार युद्ध सुरु गरेपछि कच्चा तेलको अन्तर्राष्ट्रिय भावमा व्यापक गिरावट आएको छ। त्यसै समयमा साउदी अरेबिया र रुससहितका तेल निर्यातकर्ताको संगठन ओपेक प्लसले आपूर्ति बढाउने निर्णय गरेपछि कच्चा तेलको ब्रेन्ट क्रुड ओयल अन्तर्राष्ट्रिय भाव वात्तै घटेर $65 प्रति ब्यारेल पुगेको छ। यो 4 वर्ष यताकै सबभन्दा कम भएको भनेर विभिन्न अन्तर्राष्ट्रिय मिडियाले लेखेका छन्। कोभिड महामारीका कारण समस्यामा परेको विश्व अर्थतन्त्र सुधार हुने क्रममा रहेका बेलामा पछिल्लो पटक 2021को मे महिनामा तेलको भाव $65 थियो। ट्रम्पले नयाँ भन्सार नीति अनुसार सबै व्यापारिक साझेदार देशहरूलाई 10% भन्सार शुल्क लगाउने घोषणा गरेका छन्। प्रतिस्पर्धीहरूलाई भने रेसिप्रोकल जवाफी महसुल लगाउने घोषणा गरेका छन्। अरू देशहरूले अमेरिकी उत्पादनमा लगाए जति नै भन्सार लगाउने भनेर उनले रेसिप्रोकल महसुल घोषणा गरेका छन्। विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार युद्ध सुरु गरेपछि तेलको भावमा भारी गिरावट आएको छ। इजरायली सेनाले 15 जना स्वास्थ्यकर्मीको हत्या भएको घटनामा आफ्नो गल्ती स्वीकार गरेको छ। गत मार्च 23 को बिहानपख गजाको रफा नजिक मानवीय सहायताका लागि एम्बुलेन्समा गएका 16 जनामध्ये 15 जना स्वास्थ्यकर्मीमाथि अन्धाधुन्द गोली चलाइएको थियो। 15 स्वास्थ्यकर्मी मारिएको विषयमा सुरुमा आइडिएफले उनीहरू सवार गाडीमा साइरन जडान पनि नभएको र रातको समयमा डिमलाइट बालेर यात्रा गरिरहेकाले शङ्कास्पद लागेर गोली चलाएको दावी गरेको थियो। आइडिएफले गाडीमा सवार रहेका स्वास्थ्यकर्मीहरूको पोसाकमा नभएको पनि दावी गरेका थिए। 15 मध्ये 6 जना हमासकै सहयोगी रहेको समेत उनीहरूको दावी थियो। घटनामा बाँचेका एकजना स्वास्थ्यकर्मीले साइरन जडित गाडीमा आफूहरू गएको र स्वास्थ्यकर्मी पहिचान हुने पोसाक रहेको पनि बताएका थिए। त्यति बेलामा सबैजना निहत्था रहेको पनि उनले बताएका थिए। यद्यपि आइडिएफ र इजरायलले उनको बयानलाई अस्वीकार गर्दै शङ्कास्पद भएर गोली चलाएको दावी गर्दै आएको थियो। इजरायलको दावी त्यति बेलामा झुट साबित भयो जति बेलामा चिहानबाट एकजना स्वास्थ्यकर्मीको शवबाट मोबाइल बरामद भयो र त्यसमा खिचिएको भिडियो सार्वजनिक भयो। उनीहरू मारिएको भनिएको 8 दिनपछि मार्च 30 मा शव भेटिएको थियो। भिडियो नै सार्वजनिक भएपछि मात्रै इजरायली सैनिकले आफ्नो गल्ती भएको स्वीकार गर्दै त्यसमा छानबिन हुने बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूलाई आन्दोलन नछोड्न भनेर उर्दी जारी गरेको आरोप लगाएका छन्। महासचिव पोखरेलले शिक्षकबाट विधि र प्रक्रिया बिनै कानुन निर्माण गर्न सम्भव नभएको भन्दै पटक पटक प्रधानमन्त्री भइसकेका प्रचण्डलाई त्यो कुरा पनि थाहा हुँदाहुँदै पनि शिक्षकहरूलाई आन्दोलन नछाड्न उर्दी जारी गरेको आरोप लगाएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्ने महासचिव पोखरेलले भनेका छन्, पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूलाई आन्दोलन नछोड्न भनेर उर्दी जारी गर्नुभएछ। कानुन निर्माणका लागि विधि र प्रक्रिया आवश्यक पर्दछ भन्ने कुरा पटक पटक प्रधानमन्त्री भएको प्रचण्डजीलाई थाहा नहुने कुरै भएन। के सडक विधि र प्रक्रिया बिनै कानुन निर्माण गर्न सम्भव छ र? पोखरेलले विगतमा शिक्षकहरूसँग भएका सम्झौता कार्यान्वयन गर्न प्रचण्ड नेतृत्वको सरकारले नै उदासीनता देखाएको बताउँदै त्यसबेलाको सम्झौता अनुसार विधेयकमा सुधार गरेको भए 1800 भन्दा बढी संशोधन प्रस्तावको जटिलतामा शिक्षा समिति नफस्ने बताएका छन्। सत्तापक्षले संयन्त्र बनाएर छोटो प्रक्रिया अवलम्ब गरेर हिउँदे अधिवेशनबाट विधेयक पारित गर्ने प्रयास गरेको बताउँदै महासचिव पोखरेलले उक्त प्रयासलाई माओवादीले सहयोग गरेको भए शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था नै नरहने जिकिर गरेका छन्। अध्यक्ष प्रचण्डले समाधानको प्रस्ताव नै नराखी शिक्षकहरूलाई आन्दोलन नछोड्न भन्ने भन्नुको अन्त्य के होला भन्दै पोखरेलले प्रश्न समेत गरेका छन् र उनले भनेका छन्, यस्तो अवस्था रहँदा रहँदै प्रचण्डजीले समाधानको प्रस्ताव नराखी शिक्षकहरूलाई आन्दोलन नछोड्न भन्नुको अन्त्य के होला, कतै हलो अड्काएर गोरु चुट्ने त होइन भन्दै उनले प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रले प्रदेश सह इन्चार्जहरूको जिम्मेवारी खोसेको छ। माओवादीको हालै बसेको पदाधिकारी बैठकले हालका लागि प्रदेशमा सह इन्चार्जहरूको पद नराख्ने निर्णय गरेको हो। सह इन्चार्ज रहेका नेताहरूलाई प्रदेश समन्वय कार्यालयको सदस्यमा निरन्तर कायम राख्ने र प्रदेश समन्वय कार्यालयले नै ठोस कार्य जिम्मेवारीको विभाजन गर्ने निर्णय भएको एक नेताले बताए। यस्तै प्रदेश समन्वय कार्यालय विस्तार गर्नुपर्ने देखिएमा प्रदेश समय कार्यान्वयनको सिफारिसमा केन्द्रीय कार्यालयले निर्णय तय गर्ने भएको समेत ती नेताको भनाइ छ। गत माघमा उपत्यका विशेष प्रदर्शनमा मोहन कार्की, रमेश मल्ल र रामप्रसाद सापकोटालाई सह इन्चार्ज बनाएको थियो। यसैगरी माओवादीले प्रदेश सह इन्चार्जहरूको जिम्मेवारी खोसेको छ। 3 सातादेखि सुरु भएको नागढुङ्गा सुरुङमार्ग निर्माणमा स्थानीयको अवरोध हट्न सकेको छैन। खानेपानी लगायत विभिन्न माग गर्दै आएका स्थानीयको माग सरकारले पूरा गर्न नसक्दा अवरोध हट्न नसकेको हो। यही चैत 3 गतेदेखि स्थानीयले खानेपानी चर्किएका घरहरूको क्षतिपूर्ति, खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गरिनुपर्ने लगायतका विभिन्न माग गर्दै अवरोध सृजना गरेका छन्। स्थानीयले आफ्ना माग पूरा नगरेसम्म काम गर्न नदिने अडान समेत राखेका छन्। सोही दिनदेखि निर्माण ठप्प भएको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीले बताए। साथै उनीहरूको प्रमुख माग पूरा गर्न खानेपानी मन्त्रालयमा फाइल पठाएको उनले बताए। आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाहले देश लुटेर खाने र खोक्रो बनाउने चोर र दलाल नेताहरूलाई तत्काल सिंहदरबार खाली गर्न चेतावनी दिएका छन्। आज जनआन्दोलन दिवसको अवसरमा पार्टीले आयोजना गरेको तेस्रो जनआन्दोलनको ऐतिहासिक सभालाई सम्बोधन गर्दै उनले चोर नेताले जति सक्दो चाँडो सिंहदरबार खाली गर्दा नै उनीहरूको भलाइ हुने चेतावनी दिएका हुन्। लोकतन्त्रको नाममा लुटतन्त्र र भ्रष्टाचारको साम्राज्य खडा गर्नेले सिंहदरबार खाली गर्न ढिलाइ गरे जनताले सिंहदरबारभित्र छिरेर कठालोमा समातेर गलत ताउने उनको उद्घोष छ। सम्बोधनको सुरुवातमै आक्रोशसहित प्रस्तुत भएका पूर्व मन्त्री शाहले नेताको व्यवहारलाई कडा प्रश्न गरे। उनले भने, यी चोर नेतालाई म सोध्न चाहन्छु, के तिमीहरूलाई राजा बनाउन नेपाली जनताले लडेका थिए? तिमीहरूका छोराछोरीलाई विदेशमा मोजमस्ती गरून् भनेर हामीले आन्दोलन गरेका थियौँ। के तिमीहरूलाई र तिमीहरूको खानदान दर खानदानसम्मलाई पुग्ने अकुत सम्पत्तिको मालिक बनाउन लडेका थियौँ? शाहले जनआन्दोलन र जनयुद्धपछि प्राप्त उपलब्धिहरू पनि अहिलेका शासकहरूले बेचेर खाएको गम्भीर आरोप लगाएका छन्। उनले भने, देशलाई बन्धकी राखेर तिमीहरूको स्वार्थपूर्ति गर्न त हामी लडेका थिएनौँ नि। नेपाली युवालाई विदेशमा मार्न तिमीहरूलाई नेता बनाएका हौँ। तिमीहरूको आसेपासेलाई मोटाउन हामी युद्ध लडेका थियौँ र शाहले देशमा अहिले बिना घुस र कमिसन कुनै पनि काम हुन नसक्ने अवस्था रहेको सुनाएका छन्। जनताको करबाट बनेको बजेट आज टाउको नेताहरूले निजी सम्पत्ति जस्तो भागबण्डा लगाएर खाइरहेको उनको आरोप छ। शाहले छोटे राजाले काठमाडौँमा कबाड व्यवसाय र मजदुरमाथि चरम अत्याचार गरेको भन्दै काठमाडौँ महानगर र यसको नेतृत्व बालेन्द्र शाहको ज्यादतीको पनि भण्डाफोर गरेका थिए। उनको कबाडमा आबद्धलाई राज्यले राम्रो काम गरेको भनेर पुरस्कृत गर्नुपर्नेमा उल्टै अपराधी जस्तो दुःख दिएको र आतंकको वातावरण सृजना गरेको भन्दै विरोध गरे। काठमाडौँ जस्तो सङ्घीय राजधानीमा खोला किनारामा बसेका सुकुम्बासीलाई पिउने पानीमा नाकाबन्दी लगाएर राज्यले मानवता विरोधी अपराध गरेको भन्दै शाहले कडा आपत्ति जनाए। वैदेशिक रोजगारीमा भइरहेको ठगीमा सरकार नै साझेदार बनेको र उल्टै आफ्ना नागरिकहरूलाई लुट्ने काम गरेको शाहको भनाइरहेको छ। गणतन्त्र तथा राष्ट्रियताको रक्षा र संघीयताको खारेजीका लागि भन्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन सुरु गरेको छ। काठमाडौँको शान्ति बाटिकामा आइतबार सभा गर्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन सुरु गरेको हो। सो क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताए। 240 वर्षको राजतन्त्रमा जनताले दुःख पाएको र देश विकास हुन नसकेको उनले बताएका छन्। उनले गणतन्त्रको नाममा सत्तामा बस्नेले लुट्ने काम गरेकाले जनतामा केही असन्तुष्टि देखिएको बताउँदै गल्ती गरेकै कारण सत्तामा रहेका दलका नेताहरूमाथि पनि कारबाही भएको जिकिर गरे। अध्यक्ष केसीले मुलुकको राष्ट्रियतामाथिको खतरा बढ्दै गएकाले सङ्घर्ष गरेर नै मुलुकको राष्ट्रियता रक्षा गर्न सकिने बताए। चैत 30 गतेसम्म हुने केन्द्रीय आन्दोलनका क्रममा विभिन्न स्थानमा प्रदर्शन सहितको सभा गर्ने जनमोर्चाले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत 26 गते काठमाडौँमा गर्ने प्रदर्शनमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि साथ दिने भएको छ। समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले विज्ञप्ति जारी गरी राप्रपाको कार्यक्रममा आफूहरू सहभागी हुने जानकारी गराएका हुन्। डाक्टर गुरुङले राप्रपाले चैत 26 गते काठमाडौँमा गर्ने प्रदर्शन तथा आमसभामा राष्ट्रिय झण्डासहित सहभागी हुन समितिमा आबद्धहरूलाई आह्वान समेत गरेका छन्। विज्ञप्तिमा भनिएको छ, चैत 26 गते काठमाडौँको भ्रिकुटी मण्डपमा सम्पन्न हुने प्रदर्शन तथा बृहत आमसभाप्रति संयुक्त जनआन्दोलन समितिको साथ समर्थन रहेको छ। चैत 15 गतेको काठमाडौँको तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनका क्रममा दुईजनाको ज्यान जानुका साथै करोडौंको क्षति भएपछि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा परेका छन्। यसै कारण डाक्टर जगमान गुरुङलाई समितिको कार्यवाहक संयोजकको जिम्मेवारी दिएको हो। सुवेदीको नेतृत्वलाई अस्वीकार गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नै नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने निर्णय गरेका हुन्। तर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा भने सुवेदीकै नेतृत्वकै समितिमा सक्रिय रहँदै तिनकुने प्रदर्शनमा सहभागी भएका थिए। त्यस दिन भएका हिंसा र तोडफोड घटनामा मिश्र र राणा पनि अहिलेको प्रहरी हिरासतमा छन्। प्रहरीले उनीहरू विरुद्ध मुद्दा समेत दर्ता गरिसकेको छ। अमेरिकाले अवैध रूपमा बसिरहेका नेपालीहरूलाई निष्कासन गर्ने क्रम जारी राखेको छ। पछिल्लो पटक अमेरिकाबाट थप 8 नेपाली निष्कासित भएका छन्। निष्कासनमा पर्नेहरूमा बुढा पुन सेन चौधरी, खड्का सुवेदी, पुनमगर, पाठक थरका एक एकजना रहेको स्रोतले जनाएको छ। गैरकानुनी रूपमा अमेरिकामा बस्दै आएका उनीहरूलाई अमेरिकी अध्यागमनले यसै साता निष्कासन गरेको हो। उनीहरूलाई एयर इन्डियाको विमान मार्फत नेपाल फर्काइएको छ। उनीहरूमध्ये पुन सुवेदी, पुन मगर, पाठक र बुढा अवैध रूपमा तल्लो बाटो मेक्सिको हुँदै अमेरिका पुगेका थिए। उनीहरूलाई अमेरिका प्रवेश गर्ने बित्तिकै प्रहरीले पक्राउ गरेको जनाएको छ। पक्राउ परेका मध्ये पासपोर्ट नभएको ट्राभल डकुमेन्ट बनाएर अमेरिकाले नेपाल रिपोर्ट गरेको हो। डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा शपथ लिएपछि अमेरिकाको आप्रवासन सम्बन्धी नीति परिवर्तन भएको हो। राष्ट्रपति ट्रम्पले आप्रवासन सम्बन्धी नयाँ कार्यकारी आदेश जारी गरेर गैरकानुनी रूपमा बसोबास गर्ने आप्रवासीमाथि निरन्तर धरपकड गर्दै आएको छ। अहिले पनि ठूलो संख्यामा नेपालीहरू त्यहाँको अध्यागमन प्रहरी आइसिईको निगरानीमा रहेका छन्। मध्य प्रदेशका सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि अभाव भएको छ। मध्य प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका स्वास्थ्य आपूर्ति केन्द्रमा पटक पटक निर्देशक परिवर्तन भएसँगै विवाद उत्पन्न हुँदा औषधि खरिद हुन नसकेको बताइएको छ। औषधि अभाव भएपछि विपन्न वर्गका बिरामीहरू समस्यामा परेका छन्। हाल प्रादेशिक अस्पतालहरूले आन्तरिक स्रोतबाट अत्यावश्यक औषधि खरिद गरेर सेवा सञ्चालन गरे पनि सरकारले तोकेअनुसार निशुल्क औषधि बिरामीलाई उपलब्ध गराउन सकेको छैन। मध्य प्रदेशको 136 स्थानीय तहमा प्रयोगशाला स्थापना गरेको प्रदेश जनस्वास्थ्य प्रयोगशालामा प्रशिक्षणका लागि आवश्यक किट नभएका कारण थप समस्या भएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका तत्कालीन निर्देशक डाक्टर श्रवण मिश्रलाई हटाइएको थियो। मिश्र उच्च अदालत जनकपुर धामको आदेशपछि पुनः जिम्मेवारीमा फर्किएका छन्। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा औषधि आपूर्तिका लागि प्रक्रिया अगाडि बढाइसकिएको र चाँडै आपूर्ति हुने मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जानकारी दिए। सरकारले उपलब्ध गराउने 98 प्रकारका औषधि मध्ये आधा पनि उपलब्ध गराउन सकेको छैन। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। आइसिसी U19 विश्वकप 2026 अन्तर्गत एसिया छनौटको तयारीमा रहेको नेपाली U19 टोलीलाई अफगानिस्तानको युवा टोलीले लगातार दोस्रो खेलमा पराजित गरेको छ। मूलपानीमा आइतबार भएको दोस्रो खेलमा नेपालमाथि अफगानिस्तानले 1 रनको रोमाञ्चक जित निकाल्यो। यो सँगै 3 खेलको एक दिवसीय युवा सिरिज अफगानिस्तानले अन्तिम खेलअघि नै जित्यो। अफगानिस्तानले दिएको 169 रनको लक्ष्य पछ्याएको नेपाल अन्तिम 3 बल खेल्न बाँकी छँदा 167 रनमा अल आउट भयो। नेपाललाई अन्तिम ओभरमा जितका लागि 11 रन चाहिएको थियो भने 9 विकेट गइसकेको थियो, जसमा नेपालका ध्रुव सोनारले पहिलो र दोस्रो बलमा चौका प्रहार गरेर नेपाललाई आशा दिलाए, तर चौथो बल नो बल भए पनि ध्रुव रनआउट हुन पुगे। उनले 31 बलमा 21 रन जोड्न सके। त्यसअघि नेपालले पछिल्ला 5 विकेट सस्तैमा गुमायो। नेपालले छैठौं विकेट 40 ओभर चल्दै गर्दा 138 रन बनाउँदा गुमाएको थियो। त्यसपछि पछिल्लो 10 ओभर नसकिँदै नेपालले 29 रन बनाउँदा 5 विकेट गुमायो। नेपालका शिवरिन श्रेष्ठ 2 रन, दिलसाद अली 8 रन, रोशन विक 9 रन, सन्तोष यादव 4 रन र अपराजित पौडेल 0मा आउट भए। अभिषेक तिवारी 25 बलमा 24 रन बनाएर आउट भएका थिए। नेपालका लागि ओपनर साहिल पटेलले 64 रन जोडे। उनले 119 बलमा 6 चौका प्रहार गरे। निरज कुमार यादव 15 बल र कप्तान नरेश भट्ट 13 रन बनाएर आउट भए। बलिङमा अफगानिस्तानका वहिदुल्लाह जाडान, जैतुल्लाह शाहिन र अफिज जाडानले 2-2 विकेट लिए।
3 खेलको अभ्यास सिरिजमा मूलपानी मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानले अन्तिम बलमा अल आउट हुँदा 168 रन जोड्यो। अफगानिस्तानका लागि कप्तान महबुब खानले 58 रन बनाए। उनले 114 बलमा 1 चौका प्रहार गर्न सके भने सहुल्लाह अरबले 27 रन जोडे भने अरू ब्याटर सस्तैमा आउट भए। बलिङमा नेपालका सन्तोष यादवले 3 विकेट लिए। उनले 10 ओभरमा 1 मेडन राख्दा 23 रन मात्र दिए। शिवरिन श्रेष्ठ र विपिन प्रसाद शर्माले 2-2 विकेट लिए। अभिषेक तिवारी र अपराजित पौडेलको नाममा 1-1 विकेट रह्यो। विश्वकप छनौटको तयारीका लागि दिल्लीको U19 टोलीसँग 3 खेलको सिरिज खेलेपछि नेपालले अफगानिस्तानसँग पनि 3 खेलको सिरिज खेलेको हो। दिल्ली विरुद्ध नेपालले 3 खेलमा जित निकालेको थियो। अफगानिस्तानको पहिलो खेलमा भने नेपाल 130 रनको फराकिलो अन्तरले पराजित भएको थियो। नेपाल सुपर लिग NSL अन्तर्गत झापा एफसीले लगातार तेस्रो खेल बराबरी खेलेको छ। झापाले आइतबार दशरथ रङ्गशालामा भएको खेलमा शीर्ष स्थानको एफसी चितवनलाई 1-1 गोलको बराबरी रोकेको हो। खेलको 28औं मिनेटमा तोरिक जर्बिनको गोलबाट चितवनले अग्रता लियो, तर दोस्रो हाफको इन्जुरी समयको चौथो मिनेटमा झापाले बराबरी गोल फर्काउँदै सम्भावित हार टार्यो। चितवनलाई बराबरीमा रोक्ने क्रममा झापाका अल्हाजी गेरोले 9+4 मिनेटमा गोल गरे, जससँगै चितवनले झापासँग अङ्क खोस्यो। यसअघि लगातार 2 खेलमा जित निकालेकोले शीर्ष स्थानको चितवनको यो पहिलो बराबरी हो। यसअघि चितवनले बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल र पोखरा थन्डर्सलाई 2-0 गोलले हराएको थियो। झापाले भने काठमाडौँ र बुटवलसँग गोलरहित बराबरी खेलेको थियो। झापाले पहिलो पटक गोल गर्दा पहिलो खेल समेत खायो। चितवनले पनि अघिल्ला 2 खेलमा क्लिन सिट राख्दा पहिलो पटक गोल खायो। भारतमा जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गुजरात टाइटन्सले लगातार तेस्रो जित निकालेको छ। आइतबार भएको खेलमा सनराइजर्स हैदराबादलाई 7 विकेटले हराउँदै गुजरातको जित लयलाई निरन्तरता दिएको हो। हैदराबादलाई लगातार चौथो हार थमाउने क्रममा गुजरातले 153 रनको लक्ष्य 16.4 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। कप्तान शुभमन गिलले अभिजित 61 रनको पारी खेले भने वासिङटन सुन्दरले 49 तथा सेफ्रन रदरफोर्डले अभिजित 35 रन बनाए। हैदराबादका लागि मोहम्मद सामीले 2 तथा कप्तान प्याट कमिन्सले 1 विकेट लिएका थिए। विशेष गरी आइपिएलमा गुजरातको लगातार तेस्रो जित भएको छ भने हैदराबादको लगातार चौथो हार भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मृगौला फेल हुनु अघि शरीरले के कस्ता संकेत देखाउँछ त? मृगौला हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्ये एक हो। यसले रगत फिल्टर गर्ने काम गर्छ। यसले खास गरेर युरिया, क्रिएटिनिन, एसिड जस्ता विषाक्त पदार्थलाई रगतबाट टाढा राख्ने काम गर्दछ। खाना मार्फत विषाक्त पदार्थ मूत्र थैलीमा पुग्छ। यी सारा फोहोर पदार्थ पिसाबसँगै बाहिर निस्कन्छ। तर जब मृगौलामा समस्या देखिन थाल्छ, यी खतरनाक चिजहरू रगतमा मिसिन थाल्छन् र हामी बिरामी पर्न थाल्छौँ। मृगौला निकै छिटो बिग्रने भएकाले क्रोनिक किडनी डिजिजलाई साइलेन्ट किलर पनि भनिन्छ। तर मृगौला फेल हुनुअघि शरीरमा केही लक्षणहरू देखिन थाल्छन्। लक्षणहरू यति सामान्य हुन्छन् कि यसलाई चिन्नै मुस्किल हुन्छ। मृगौला खराब हुने बेलामा देखिने लक्षणहरू यस प्रकार छन्। नम्बर 1, वाकवाकी लाग्ने र बान्ता हुने। तपाईलाई अनावश्यक रूपमा वाकवाकी लागेको महसुस भइरहेको छ भने, खानेकुरा खाने बित्तिकै वाकवाकी लाग्छ भने पनि यो पनि मृगौलामा समस्याको संकेत हुन सक्छ। नम्बर 2, भोक हराउँछ। मृगौलामा समस्या भएपछि भोक लाग्न छाड्छ, पेट सधैँ भरिएको डम्म भएको महसुस हुन्छ, जसले गर्दा बिरामीलाई खान मनै लाग्दैन। नम्बर 3, थकान र कमजोरी। तपाईँ जति बेला पनि थकित र कमजोर महसुस गरिरहनुहुन्छ भने यसको एउटा कारण मृगौलामा खराबी पनि हुन सक्छ। केही पाइला हिँड्दैखेरि थकाइ लाग्छ र भित्रदेखि कमजोरी महसुस हुन्छ भने यस्ता लक्षणहरूलाई हल्का रूपमा लिनुहुन्न। नम्बर 4, निन्द्रामा समस्या। निन्द्रा गायब हुनु राम्रो कुरा होइन। मृगौलाको समस्या भएका मान्छेको निन्द्रा बिग्रिन्छ। रातभरि उल्टी कुल्टी फर्किँदै समय बित्छ भने यो पनि मृगौलामा समस्याको संकेत हुन सक्छ। नम्बर 5, धेरै वा कम पिसाब आउनु। सामान्य मानिसले दिनमा 6 देखि 7 पटक पिसाब गर्छन्, तर तपाईँ योभन्दा धेरै पटक पिसाब गर्नुहुन्छ वा दिनमा 3-4 पटक मात्रै पिसाब आउँछ भने यो पनि मृगौला फेल हुने लक्षण हुन सक्छ। नम्बर 6, मानसिक तीक्ष्णतामा कमी। तपाईँ सधैँ थकित महसुस गर्नुहुन्छ, मानसिक रूपमा अलर्ट महसुस गर्नुहुन्न, कुनै पनि कुरा सोच्न र बुझ्न कठिनाई भइरहेको छ भने यो पनि मृगौला फेलको लक्षण हुन सक्छ। नम्बर 7, मांसपेशी बाउडिने र खुट्टा सुन्निने। बारम्बार मांसपेशी बाउडिन्छ र खुट्टा र गोली गाँठा सुन्निएको छ भने पनि यो मृगौला फेल भएको संकेत हुन सक्छ। र अन्य लक्षणहरू यसबाहेक।
टाटे पाङ्ग्रे देखिने गरी छाला सुक्खा हुनु, उच्च रक्तचाप नियन्त्रण गर्न समस्या हुनु, सास फेर्न गाह्रो हुनु, छाती दुखाइ महसुस हुनु आदि पनि मृगौला फेल हुनुअघिका लक्षणहरू हुन सक्छन्। यसकारण तपाईहरूले यी सबै लक्षणहरू छन् भने एकपटक चिकित्सकको सल्लाह लिनुहोला, एकपटक चेक जाँच गराउनुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।